मधेस सरकार संविधान विपरीत बनेको भन्दै मचियो हंगामा, भयो तनावग्रस्त। 26 गते प्रचण्ड र माधव नेपालको पार्टीमा समाहित हुँदै भीम रावल 2 वर्ष लामो प्रेमलाई विवाहमा परिणत गर्न लागेको 2 मिनेटमै टुटेपछि काङ्ग्रेसको 3/4 कम्युनिस्ट भइसक्यो। अब पनि एमालेको पछि लागे समाप्त हुन्छ। कुलमानको पार्टीको नाम उज्यालो नेपाल, चुनाव चिन्ह बिजुलीको सिम। विखण्डन छोडेका सीके राउतले मागे स्वायत्त मधेस सरकार, भने मधेस मुठीभर नेपालीहरूको कब्जामा छ। फेरि पनि उग्रतामा उत्रिँदै सीके राउत। झापाको प्रहरी कार्यालयमा आगजनी गर्ने 10 जना पक्राउ। पूर्व राष्ट्रपति यादवको प्रमुख आतिथ्यतामा गणेशमान सिंहको जन्म जयन्ती मनाइयो। डोल्पा सडक ठेक्कामा 55 लाखको भ्रष्टाचार, 9 जना विरुद्धमा मुद्दा दर्ता। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै हुँदा पनि किन भारततिर मोडिन्छन् विमानहरू? प्रधानमन्त्री कार्कीले गरिन् पशुपतिनाथको दर्शन, देखियो यस्तो। 80 लाखको ठेक्कामा 55 लाखको हिनामिना, विशेष अदालतमा मुद्दा दायर। वायुसेवा निगमको कम्पनी मोडेलमा पुनर्संरचना गर्न सुझाव। भीम रावल नेपाल कम्युनिस्ट पार्टीमा समाहित हुँदै हिल्टन होटेल जल्नुमा आफ्नो नाम मुसिएको सञ्चारकर्मी दिलभूषण पाठक के भन्छन्? विहीन नेतापति नेतृत्व पहिलो पटक दोलखामा रहेको चीन नेपाल सीमा स्तम्भमा अवलोकन गर्न पुग्यो। 26 गते प्रचण्ड र माधव नेपालको पार्टीमा भीम रावल पनि समाहित हुने। बहुविवाहमा जेल पुगेका एमाले नेता शेर्पा रकम बुझाएर छुटे। शुक्लाफाटा नगरपालिका र प्रधानाध्यापक बीच कार्य सम्पादन सम्झौता। प्रहरी कार्यालयमा आगजनी गर्ने झापाबाट 10 जना पक्राउ। नामको अलमल उज्यालो नेपालमै फर्किए कुलमान घिसिङ, तर सुमना भने असन्तुष्ट। त्रिपुरा सुन्दरी नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासनिक अधिकृत सहित 8 जना विरुद्ध मुद्दा। भीम रावल बुधबार नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने। राजसभाको समानुपातिक उम्मेद्वारका लागि 50,000 शुल्क तिरेर मात्र आवेदन। केपी ओलीले ढोका नखोलेपछि प्रचण्ड माधवसँग मिसिँदै भीम रावल प्रहरी कार्यालय आगजनी गर्ने। झापाबाट 10 जना पक्राउ। कतिजना पक्राउ परे त अहिलेसम्म? मुख्यमन्त्री नियुक्तिबारे एमाले प्रमुख सचेतक नै बेखबर। महतो भन्छन् यसले पार्टीलाई फाइदा गर्दैन, घाटा नै हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका खरेलको बयान सुरु। कुलमान घिसिङको पार्टीको नाम उज्यालो नेपाल रहने सहमति। चुनाव चिन्ह चिम। हर्क साम्पाङले दिए दुर्गा परसाईलाई ढुङ्गा बोक्न सुपारी। अहिले विशेष महाधिवेशनको औचित्य छैन, काङ्ग्रेस आगामी निर्वाचनमा सहभागी हुन्छ। प्रकाशमान सिंह राउत। ओलीको सिफारिसमा प्रदेशसभा प्रमुख बनेकी थिइन्। झिसमिसेमे होटेलमा मुख्यमन्त्रीको शपथ खुवाएपछि हंगामा भयो मधेसमा। राजनीतिक अस्थिरताको फाइदा लिन खोज्दै सीके राउत भने यही मौका हो, मधेस प्रदेशलाई स्वायत्त घोषणा गरौं। सांसद सिंहले फाले मधेस प्रदेश प्रमुख कार्यालयको राष्ट्रिय झण्डा। र नेपाली काङ्ग्रेस चुनावमा सहभागी हुन्छ। विशेष महाधिवेशनको अहिले औचित्य छैन। प्रकाशमान सिंह। छापामार शैलीमा मुख्यमन्त्री नियुक्त गरियो। 74 सांसदको हस्ताक्षर लिएर सर्वोच्चमा जाँदै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। एमालेका पूर्व उपाध्यक्ष भीम रावल माओवादी केन्द्र एकीकृत समाजवादी र साना दल मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा जाने भएका छन्। एमाले कारबाही गरेपछि मातृभूमि राष्ट्रिय जागरण अभियान गठन गरेका उनी नयाँ नेकपामा सामेल हुने भएका छन्। नयाँ नेकपामा एक नेताका अनुसार बुधबार राष्ट्रिय सभामा रावलको मातृभूमि राष्ट्रिय जागरण अभियानसँग पार्टी समायोजन कार्यक्रम राखिएको छ। बुधबारको कार्यक्रममा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, मातृभूमि जागरण अभियान नेपालका संयोजक भीम रावलले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेकपा संयोजक दाहाल संयोजकमा नेपाल नेताहरू प्रकाश ज्वाला, भानुभक्त जोशीसँग आइतबार भएको छलफलमा रावलले राष्ट्रियता लगायतको विषयमा विचार मिलेकाले पार्टीमा सामेल हुने बताएका छन्। छलफलमा सहभागी एक नेताका अनुसार रावललाई एमाले 2075मा एमाले र माओवादी बीच एकतापछि बनेको नेकपाको पद र वरीयतालाई आधार बनाई नयाँ नेकपामा वरीयता दिने करिब निश्चित भएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा उनको राजनीतिक प्रभाव छ। रावल नयाँ नेकपामा सामेल भएपछि सुदूरपश्चिम र कर्णाली प्रदेशमा सकारात्मक प्रभाव पार्ने दाहाल र नेपालको बुझाइरहेको छ। एमाले पार्टीको नीति विपरीत अभिव्यक्ति दिएको भन्दै 2081 पुसमा रावललाई संगठित सदस्य समेत नरहने गरी कारवाही गरिएको थियो। 2078 मङ्सिरमा चितवनमा भएको 10औं महाधिवेशनमा अध्यक्ष पदका लागि उनले केपी ओली शर्मासँग प्रतिस्पर्धा गरेका थिए। अध्यक्षमा पराजित भएपछि उनी ओलीको कडा आलोचकको रूपमा प्रस्तुत हुँदै आइराखेका थिए। त्यस्तै जेनजी आन्दोलनको क्रममा झापा स्थित इलाका प्रहरी कार्यालय तोडफोड तथा आगजनी गर्ने इलाम चालाचुली 2 का युवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा चलाचुली गाउँपालिका 3 बस्ने 22 वर्षीय नकुल अधिकारी, चलाचुली 5 बस्ने 19 वर्षीय रियाज सिलवाल रहेका छन्। दुवैले आइतबार राति दमकबाट अनुसन्धानका लागि नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। गत 24 गते भदौको जेनजी आन्दोलनको क्रममा दमकको इलाका प्रहरी कार्यालय तोडफोड र आगजनीको घटनामा उनीहरू संलग्न भएको आरोप छ। यो सँगै इप्रका दमकमा आक्रमण गर्ने 4 जना पक्राउ परिसकेका जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार 2 दिन अघि मात्र इलाका प्रहरी कार्यालय दमकमा तोडफोड, आगजनी र लुटपाटमा संलग्न भएको आरोपमा पाँचथरको मिक्लाङजुङ 5 स्थित ठेगाना भई हाल दमक 5 मा बस्दै आएका 21 वर्षीय साजन लुहागुनलाई नियन्त्रणमा लिएर आपराधिक उपद्रव कसुरमा अनुसन्धान थालिएको छ। यसैगरी जेनजी आन्दोलनको क्रममा तोडफोड आगजनीमा संलग्न व्यक्तिहरूलाई झापा प्रहरीले धमाधम पक्राउ गर्न थालेको छ। अहिलेसम्म प्रहरीले दमकबाट 4, बिर्तामोडबाट 6 गरी 10 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरी कार्यालय आक्रमण गर्नेहरूको भिडियो र फोटोको आधारमा पहिचान गर्ने कार्य भइरहेको प्रहरी स्रोतले जनाएको छ। जेनजी आन्दोलनको क्रममा सार्वजनिक तथा निजी सम्पत्तिमाथि तोडफोड आगजनी गर्नेहरूमाथि 50 भन्दा बढी उजुरी परेको र ती उजुरीमाथि अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै एउटै पार्टी निर्माण गरेर अगाडि बढ्ने छलफलमा रहेका ऊर्जा भौतिक तथा पूर्वाधार सहरी विकास मन्त्री कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी छाडेकी पूर्व सांसद सुमना श्रेष्ठ फरक फरक बाटोमा हिँड्ने भएका छन्। घिसिङ श्रेष्ठ हामी नेपाली संस्थापक सुधन गुरुङ लगायत एउटै पार्टी निर्माण गरेर अगाडि बढ्ने छलफलमा थिए, तर दुवैजना अब सँगै नजाने लगभग तय भएको छ। सेतो पार्टीसँगको कुराकानीमा सुमना श्रेष्ठले तत्कालका लागि छुट्टा छुट्टै अगाडि बढ्ने कुराकानी भएको पुष्टि गरिन्। के भयो त, कस्तो भयो अहिले भन्नु उपयुक्त हुँदैन सुमनाले भनिन्, तर अहिले he has move ahead, I wish him the all the best, उहाँ अगाडि बढिसक्नुभयो, मेरो शुभकामना छ। सुमनाले चुनावको बेलामा फेरि सँगै अगाडि बढ्ने विषयमा छलफल हुन सक्ने बताइन्। हामीलाई निर्वाचनको बेलामा अझै अलायन्स गरेर जाने मौका छ, सबै मानिस एक ठाउँमा आउने अवस्था बन्न सक्छ उनले भनिन्। मैले अहिले देखेको भनेको प्रष्ट भएर अगाडि बढ्नुपर्छ, तर चुनाव केन्द्रित भएर फेरि कुराकानी हुन सक्छ। सुमना निकट स्रोतका अनुसार कुलमानलाई अध्यक्ष मान्न उनी तयार भएकी थिइन्, तर कुलमानले पूर्व सचिव अनुकुमार उपाध्यायको नाम अगाडि सारेपछि असन्तुष्टि जनाइन्। कुलमानले मन्त्री पदबाट राजीनामा दिनु परेर संगठन निर्माणमा लाग्नुपर्ने सुमना पक्षको माग रहेको थियो। सुमनाजीले कुलमान घिसिङलाई मिलेर जाउँ, मन्त्री छोडेर आउनुहोस्, तपाईँ अध्यक्ष हुनुहोस्, संगठन विस्तारमा जाउँ भन्नुभएको थियो। सुमना एक सहयोगीले भने, तर उहाँले पूर्व सचिवको नेतृत्वमा अगाडि बढौँ भन्नुभयो। कुलमानले पूर्व सचिवको नाम अगाडि सारेपछि सुमनाले यसरी पार्टी खोल्नु सरासर जेनजी आन्दोलनको अवमूल्यन हुने धारणा राखेको ती सहयोगीले बताएका छन्। जेनजी मुभमेन्ट पछि बन्न लागेको पार्टी भएकाले जेनजी नेतृत्व हुनुपर्छ भन्ने कुरा सुरुमा सुमनाजीले राख्नुभएको थियो ती सहयोगीले भने, तर जेनजी सबै कुलमानको नेतृत्व मान्न तयार भए, तर उहाँको पूर्व सचिव अध्यक्ष बनाएर जान प्रस्ताव गरेपछि जेनजीहरू समेत बिच्किएको बताइएको छ। लामो समयको गृह कार्यपछि कुलमान घिसिङले पार्टी गठन गर्न लागेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा भौतिक पूर्वाधार सहरी विकास मन्त्री रहेका घिसिङले उज्यालो नेपाल नामक पार्टी गठन गरेर दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने गृह कार्य थालेका हुन्। यो पार्टीको संयोजकमा पूर्व ऊर्जा सचिव अनुकुमार उपाध्याय रहनेछन् भने सरकारमा मन्त्री रहेकाले कुलमान भने तत्काल उज्यालो नेपालको पार्टीमा सक्रिय हुने छैनन्। उपाध्यक्षले संयोजक तोकेर 51 जना केन्द्रीय सदस्य सहित पार्टी दर्ताका लागि निवेदन दिने तयारी भइरहेको हो। उज्यालो नेपाल अभियान सञ्चालन गरिरहेका कुलमानले नयाँ पार्टी बनाउन लागेका हुन्। यो अभियानमा जोडिएको जितराम लामाले उज्यालो नेपाल पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने तयारी गरिएको जानकारी दिएका छन्। पार्टीको नाम उज्यालो नेपाल राख्ने लगभग सहमति भयो। चुनाव चिन्ह बिजुलीको चिम प्रस्ताव गर्छौं उनले भने। यो पार्टीमा राष्ट्र परित्याग गरेकी निवर्तमान प्रतिनिधि सभा सांसद सुमना श्रेष्ठ पनि रहनेछिन्, तर 51 सदस्यीय समितिमा अहिले उनी रहने वा नरहने यकिन भइसकेको छैन। सुमनाले उज्यालो नेपाल भन्दा पनि नेपाल विकास दल, नेपाल जनसेवा दल नाम राख्न सुझाव दिएकी थिइन्, तर कुलमान सुरुदेखि नै उज्यालो नेपाल नाम राख्नु पर्नेमा थिए। लोडसेडिङ हटाएको र उज्यालो नेपाल ब्रान्ड रहेको भन्दै उक्त नाम नै राख्नुपर्ने उनको भनाइ रहेको थियो। तर सुमनाले उज्यालो नेपाल राख्दा व्यक्ति केन्द्रित पार्टी जस्तो हुने, त्यसले सामूहिकता भावना ल्याउँदैन भन्दै फरक मत राखेकी थिइन्। फरक नाम राख्न सुझाव दिइन्, तर चुनाव चिन्ह पनि बिजुलीको चिन्ह राख्न नहुनेमा उनी रहेकी थिइन्। सबै समूह, वर्ग र क्षेत्र विशेष गरी सामाजिक मुद्दाहरूलाई एकीकृत गर्दै निकासका लागि एकल नेतृत्वबाट हटेर सामूहिक नेतृत्वको अवधारणामा जान सकिन्छ कि पार्टीलाई दिशा दिने एक नेता मात्र होइन, एउटै परिषद बनाएर कस्तो होला? कुनै एक नायकको अनुहार अगाडि राख्नुको सट्टा विचार र कर्मका स्पष्ट भएर जनताको नाम मुद्दामा केन्द्रित हुन सकिन्न, उनले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेकी थिइन्। नाम के राख्ने भन्नेबारे आइतबार पनि छलफल भएको थियो। त्यस्तै मध्य प्रदेश सरकारको प्रमुख सुमित्रा सुवेदी भण्डारीको सचिवालयले मुख्यमन्त्रीको नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवको नियुक्ति संविधान सम्मत भएको जिक्र गरेको छ। चौतर्फी दबाव थेक्न नसकेर प्रदेश प्रमुख भण्डारीले नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्ति गरेको उनका निजी सचिव टीकाराम उप्रेतीले बताए। प्रदेश प्रमुखज्यूले हिजो आइतबार दिनभर सहमतिका लागि दलहरूसँग छलफल गर्नुभएको हो। मुख्यमन्त्रीमा जितेन्द्र सोनालले फेरि पनि दावी पेश गर्ने तयारी गर्नुभएको थियो। उप्रेतीले हामीसँग भने उनले सोनालले संविधानको धारा 168 को 2 बमोजिम दोस्रो पटक मुख्यमन्त्रीमा आउने भनेपछि प्रदेश प्रमुख पर्याप्त आधार नदेखेकाले उपधारा 3 मा जाने निर्णय लिएको जिकिर गरेका छन्। उपधारा 3 मा जाने प्रयत्न गरेपछि आइतबार रातैभर नजरबन्दको अवस्थामा पार्यो। उप्रेतीले भने माननीय प्रदेश प्रमुखज्यू विभिन्न रोगबाट ग्रसित हुनुहुन्छ। उहाँलाई थप स्ट्रेस भएपछि मुटुमा समस्या देखिएपछि काठमाडौँ आउने बाटो क्रममा बाटोमा सबैभन्दा ठूलो दलको नेतालाई मुख्यमन्त्री नियुक्त गरिएको छ। प्रदेश प्रमुख भण्डारीमाथि ज्यादती भएको उनले बताएका छन्। सर्वत्र दबाव बढेपछि मुठभेडको अवस्था सिर्जना हुने देखेपछि ठूलो दलको नेतालाई संवैधानिक अधिकार बमोजिम नियुक्त गरिएको उनले जिकिर गरेका छन्। संविधान अनुसार सबैभन्दा ठूलो दल संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्दा विभिन्न लालछना लगाइएको छ। उनले भने प्रदेश प्रमुख भण्डारी यति बेला काठमाडौँ चिकित्सकको निगरानीमा रहेको जानकारी दिए। मुख्यमन्त्री यादवको नियुक्तिसँगै नेपाली कांग्रेस सहितका दलले मधेसमा विरोध गरिरहेका छन्। शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा रहेको एयरफिल्ड लाइटिङ प्रणालीमा समस्या आउँदा उडान र अवतरण करिब 5.5 घण्टा प्रभावित भयो। सो अवधिमा कोरियन एयरको विमान दिल्ली र फ्लाइ दुबईको विमान लखनऊ डाइभर्ट भएको थियो। शनिबार मात्र होइन, गत वैशाख 11 गते फ्लाइ दुबईको विमान त्रिभुवन विमानस्थलबाट उडान भर्ने क्रममा इन्जिनमा आगो लागे पनि विमानका पाइलटले नेपालमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल भए पनि त्यहाँ अवतरणको चासो देखाएनन्। विमान भैरवाको आकाश हुँदै आफ्नो गन्तव्यमा लागेको थियो। गत वर्षकै फागुन 14 गते काठमाडौँमा मौसम खराब भए र भारतको नयाँ दिल्लीबाट काठमाडौँ आएको भिस्तारा एयरको विमान पनि दुबईबाट काठमाडौँ उडेको फ्लाइ दुबईको विमान भारतको पनि लखनऊमा डाइभर्ट भएको थियो। यी घटनाहरू प्रतिनिधिमूलक पात्र हुन्। नेपाल आउने अन्तर्राष्ट्रिय विमानले विमान डाइभर्ट गर्नु पर्यो वा आकस्मिक अवतरण गराउनु पर्यो नेपाली विमानस्थल भन्दा नेपाल बाहिर विमानस्थलमा प्राथमिकता दिने गरिएको छ। यद्यपि नेपाल आउने प्रत्येक अन्तर्राष्ट्रिय विमानहरूले वैकल्पिक विमानस्थल चयन गर्नुपर्ने हुन्छ। प्राय सबै विमानले वैकल्पिक विमानस्थलको रूपमा भैरवा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राख्ने गरेका पनि छन्। वैकल्पिक विमानस्थलमा परे पनि अहिलेसम्म त्यहाँ एयर चाइनाको विमान 3 पटक मात्र डाइभर्ट भएको छ। 2079 को जेठ 1 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालनमा आए पनि पर्यटक लक्षित गरिएको खोलिएको थियो। यो विमानस्थल पूर्ण रूपमा सञ्चालन हुन नसक्दा निराश हुनुपर्ने अवस्था छ। यस विमानस्थलमा विमान नियमित हुन सकिरहेको छैन। नियमित मात्र होइन, आकस्मिक रूपमा अवतरणका लागि पूर्णतया तयार हुँदा पनि यो विमानस्थलले अहिलेसम्म एयर चाइनाका बाहेक अन्य डाइभर्ट विमान अवतरण गराउन सकेको छैन। भैरवा विमानस्थल आकस्मिक उडान गरेर राति होल्ड गर्नुपर्ने हुनु पर्यो भने यात्रुहरू कहाँ राख्ने, चालक दलका सदस्यलाई कसरी व्यवस्थापन गर्ने र दोस्रो दिन उडान गर्नुअघि विमान जाँच कसले गर्ने भन्ने विषय निश्चित नभएकाले पनि विमानहरू यहाँ आउन नचाहेको जानकारले बताउँछन्। तर भैरवा विमानस्थल सञ्चालनमा सहज गराउनु पर्ने बताइएको छ। त्यस्तै डाक्टर सीके राउतले मौकाको फाइदा उठाउने गरी अभिव्यक्ति दिएका छन्। मध्य प्रदेश सरकार गठन प्रक्रियामा आपत्ति जनाउँदै जनमत पार्टीका अध्यक्ष सीके राउतले मध्य प्रदेशलाई स्वायत्त सरकार बनाउनु पर्ने माग राखेका छन्। उनले सामाजिक सञ्जालमा भने, मध्य प्रदेश सभाको बैठकमा मध्य प्रदेशको स्वायत्तता घोषणा गरौँ, आफ्नै प्रदेश प्रहरी र प्रशासन सहितको सरकार गठन गरौँ, डराएर सदियौं नेपाली शासकको गुलामी गर्यौं, अब खुलेर बोलौँ। उनले अहिलेको संघीय सरकार र संविधान अनुसार नभए आन्दोलनको माग बमोजिम बनेको उदाहरण दिँदै मधेस पनि जनताको चाहना अनुसार स्वायत्त सरकार बनाउन सक्ने दावी गरेका छन्। मध्य प्रदेश सभाको बैठकमा मध्य प्रदेशको स्वायत्तता घोषणा गरौँ, आफ्नो प्रदेश प्रहरी र प्रशासन सहितको सरकार गठन गरौँ, डराएर सदियौं नेपाली शासकको गुलामी गर्यौं, अब खुलेर बोलौँ उनले लेखेका छन्। संविधानलाई धज्जी उडाउँदै नेपाली उपनिवेशको शासकले खटाएका प्रदेश प्रमुख, सभामुख, निर्वाचन आयोग र उनीहरूको अदालतले जे पनि गर्न मिल्छ। मधेसका पार्टीलाई छिन्नभिन्न पार्ने पानस कटेजमा शपथ ग्रहण गराउने, मधेस पक्षधर नेता कार्यकर्ता र समर्थकमाथि प्रतिशोध साध्दै दमन गर्ने काम गर्छ भने हामीले मध्य प्रदेश सभाको बैठक सडकमै डाकेर भए पनि मधेसलाई स्वायत्त शासन घोषणा गरौँ। अहिले संघीय सरकारमा नै कुनै संविधान अनुसार बनेको छ र आन्दोलनको माग बमोजिम बनेको छ। त्यसैले हामीले पनि मधेसी जनताको चाहना बमोजिम मध्य प्रदेश सभाको 2/3 सभा संसदको समर्थनमा मधेसलाई स्वायत्त शासन घोषणा गर्न पक्कै मिल्छ उनले बताएका छन्। 54% जनसङ्ख्या भएको मधेसको मुठीभर नेपाली शासकहरूको जागिर होइन, उनीहरूले भिख जस्तो दिने र हामीले लिइराख्ने, उनीहरूले चलखेल गरिराख्ने, हामीले ठुलो ठुलो हेरिरहने, मधेस हाम्रो हो र यहाँ हाम्रो शासन हुनुपर्छ। सिंहदरबारबाट पठाइएका प्रदेश प्रमुख, सभामुख, निर्वाचन अख्तियार र प्रमुख सचिव सहितका कर्मचारी लगाएर 54% जनसङ्ख्या भएको मधेसलाई एक हुन नदिने, छिन्नभिन्न गरिराख्ने, दमन गरिराख्ने र सधैँ गुलाम बनाइराख्ने षड्यन्त्र विरुद्ध पूर्ण स्वायत्तताको आन्दोलन उद्घोष जरुरी छ। नेपाली औपनिवेशिक शासन अन्त्य गर्ने सोही मौका यो उनले लेखेका छन्। त्यस्तै काङ्ग्रेस नेता प्रकाशमान सिंहले पार्टी आगामी निर्वाचनमा सहभागी हुने र विशेष महाधिवेशनको अहिले औचित्य नरहेको बताएका छन्। सोमबार शोभा भगवती गणेशमान सिंहको 111औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उनले नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यता प्रणालीमा विश्वास गर्ने पार्टी भएकाले निर्वाचनबाट जनता सामु जानुपर्ने बताएका छन्। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हामी चुनावमा सहभागी हुन्छौँ, देशमा यो सङ्कट काङ्ग्रेसले पार लगाउनेछ उनले भने। सिंहले पछिल्ला दिनमा उठेको विशेष महाधिवेशनको माग बारेमा टिप्पणी गर्दै भने, नियमित महाधिवेशन नजिक आइरहेको अवस्थामा विशेष महाधिवेशनको कुनै औचित्य छैन। अहिलेको प्राथमिकता देशलाई सङ्कटबाट पार लगाउने र जनताको विश्वास जित्ने हो उनले बताएका छन्। जेनजीका माग सम्बोधनका लागि पार्टीले आन्तरिक गरी कार्य गरिरहेको र नयाँ पुस्ताको विचार र ऊर्जा आकांक्षालाई पार्टी संरचनामा समावेश गर्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्।